नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट कतिपय नयाँ अनुहार आए, कोही पुरानै दोहोरिए, केही चर्चित नेता भने दृश्यबाटै बाहिर परेका छन्। कोही गुटको राजनीतिका कारण मैदानबाट बाहिरिने सँघारमा पुगेका छन् भने कोही कमजोर मतका कारण अब गुट चलाउनै नसक्ने गरी दुर्बल भएका छन्।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई 14औं महाधिवेशनमा नराम्रो ठेस लाग्यो। 13औं महाधिवेशनमा शेरबहादुर देउवाबाट पराजित भएका उनले यसपालि उम्मेदवारी दिने आँटै गरेनन्। पार्टीको नेतृत्व गर्ने आकांक्षा हुँदाहुँदै आफू कमजोर पर्ने निश्चित भएपछि उनले दौडबाटै बाहिरिनु पर्यो। आफू बलियो उम्मेदवार भएको उनको बुझाइ त्यतिखेर गलत साबित भयो जब संस्थापनितर खेमाबाटै शशाङ्क कोइराला, शेखर कोइराला र प्रकाशमान सिंह उनका लागि कुनै हालतमा मैदान खाली गर्न तयार भएनन्। अन्ततः हार निश्चित देखेपछि पौडेलले उम्मेदवारी दिने आँटै गरेनन्। सक्रिय राजनीतिबाट अलग नहुने भन्दा भन्दै उनमा कुन हदसम्मको विरक्ति देखियो भने उनी आफू त मतदानमा सहभागी भएनन् नै, अरू कसैको पक्ष वा विपक्षमा पनि खुलेनन्। अब पौडेल पार्टी नेतृत्वमा आउन असम्भव प्राय छ। ढल्कदो उमेर, पुस्तान्तरणको मुद्दा र आफ्नो कमजोर गुटका कारण उनी फेरि शक्तिशाली हुन कठिन छ। सभामुख, उपप्रधानमन्त्री र मन्त्री भइसकेर 17 पटक प्रधानमन्त्रीको चुनावमा हारेका पौडेल अब राष्ट्रपतिको उधारो आश्वासनमा चित्त बुझाउन बाध्य छन्। अरूले सक्दैनन्, देउवालाई हराउने म नै हुँ भन्ने काङ्ग्रेसका बहालवाला महामन्त्री शशाङ्क कोइरालाले पनि यसपटक सभापतिमा उठ्ने हिम्मत गरेनन्। महामन्त्री छँदा कतै पनि प्रभावपूर्ण उपस्थिति जनाउन नसकेको र केवल बीपी पुत्रका रूपमा विरासतको ब्याज मात्र खान खोजेको ठम्याइका आधारमा उनलाई संस्थापनितर पक्षले नै पत्याएन। अन्ततः उनी खुला केन्द्रीय सदस्यमा चुनाव लड्न बाध्य भए। सभापतिमा उनले कसैको पक्षमा खुलेर पैरवी पनि गरेनन्। अर्थात् उनले राजनीतिक सक्रियता होइन, आबद्धता मात्र कायम राख्न खोजेको सन्देश दिएका छन्। पार्टीभित्र तेस्रो धार बन्न खोजेको कृष्ण सिटौला पनि यसपालि नराम्ररी चिप्लिए। सुरुमा उनी आफै सभापतिका आकांक्षी थिए। देउवा इतर पक्षमा आकांक्षी च्याउसरी भएकाले उनी पछि हटे। आफूसँग भएको मतका आधारमा मोलमुलाई गरेर उनले देउवाको प्यानलमा उम्मेदवार प्रवेश त गराए, तर आफ्नो पक्षबाट महामन्त्रीमा प्रदीप पौडेललाई उम्मेदवार बनाउन सक्नु नै उनको उपलब्धि रह्यो। आफू चाहिँ केन्द्रीय सदस्यको उम्मेदवारसम्म भएनन्। प्रदीप पौडेल हार्नु सिटौला गुट क्षीण बनेको प्रमाण हो। 62-63को जनआन्दोलनका बेला तत्कालीन काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालाको आडमा केन्द्रीय राजनीतिमा छाएका सिटौला अब गुटका नेता पनि रहन मुस्किल छ। विमलेन्द्र निधिलाई केही महिना अघिसम्म शेरबहादुर देउवाको दाहिने हात भनिन्थ्यो, तर सभापतिमा उम्मेदवारीका विषयमा निधि र देउवा बीचको सम्बन्धमा चिरा पर्यो। निधि चाहन्थे देउवाले आफूलाई सभापतिमा अघि सारुन् र देउवा चाहिँ सत्ता राजनीतिमै केन्द्रित हुन्। उनको त्यो आकांक्षामा देउवाले साथ दिएनन्। त्यसपछि निधि पछाडि फर्किने ठाउँ थिएन। आफू कमजोर भएको थाहा हुँदाहुँदै सभापतिमा लडे। पहिलो चरणमा सभापतिमा 50% मत पुर्याउन नसकेपछि भने देउवा सहयोग माग्न निधिको घरै पुगे। यसपालिका बागी उम्मेद्वार निधिलाई अर्को महाधिवेशनमा देउवाका उत्तराधिकारी बन्ने अभिलाषा हुन सक्छ। त्यसैले पनि उनी देउवालाई साथ दिन तयार भए। तर पुस्तान्तरणको वेग र अहिले थोरै मत पाएका निधिलाई फेरि सभापतिमा प्रतिस्पर्धा गर्न फलामे चिउरा चपाउनु सरह हुनेछ। नेपाली काङ्ग्रेस छाडेर मधेसी जनअधिकार फोरम हुँदै आफ्नै फोरम लोकतान्त्रिक गठन गरेका विजय गच्छदारलाई पूर्व पार्टी पुनरागमन फापेन। काङ्ग्रेसमा फर्किँदा उनले उपसभापतिसहित 11 केन्द्रीय सदस्य र 20,000 क्रियाशील सदस्य पाएका थिए। दुई मतले पराजित भएका गच्छदार अब घर न घाटका हुने जोखिम छ। 2048 साल यता निकै कम समय सत्ता बाहिर रहेका उनी पछिल्लो समय बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा भ्रष्टाचार मुद्दा खेपिरहेका छन् भने सोही प्रकरणमा कृत्य मुद्दाको फाइल सीआईबीले ठिक्क पारेको छ। उनको सांसद पद पनि निलम्बनमा छ। अहिले उनीसँग न त आफ्नो नेतृत्वमा राजनीतिक दल छ, न त काङ्ग्रेसमा पहिला जस्तो प्रभावशाली हैसियत नै। कोइराला परिवारबाट शेखर कोइरालाले प्यानलै घोषणा गरिरहँदा सुजाता कोइराला परिवारमै बागीका रूपमा देखा परिन् र प्रकाशमान सिंहको प्यानलबाट उपसभापतिको उम्मेद्वार बनिन्। सिंहले सभापतिको दोस्रो चरणको मतदानमा देउवासँग लेनदेन मिलाउँदा सुजाताको स्थान अब कहाँ पर्छ केही ठेगान छैन। जितेन्द्र झा, ग्यालेक्सी 4K, Kathmandu.